तपाई केही दिन यता काठमाडौँको भृकुटी मण्डप वरपर जानुभएको छ भने तपाईले त्यहाँ नेपाली फिल्म क्षेत्रका त्यस्ता दुई पात्रहरूलाई देख्नुहुनेछ जो नमस्कार गर्दै भोट मागिरहेका छन्। फिल्म रिलिजको समयमा दर्शकसँग फिल्म हेर्न आग्रह गर्ने कलाकार, गीत रिलिज हुँदा दर्शकलाई विभिन्न तरिकाले गीत हेर्न आग्रह गर्ने गायिका अहिले नेपाली राजनीतिको उच्च बिन्दुमा पुग्ने कसरतमा लागेका छन्। हो, हामीले यहाँ कुरा गरिरहेका पात्र हुन् अभिनेत्री रेखा थापा र गायिका कोमल वली। सोमबार हुने निर्वाचनका लागि रेखा र कोमल अहिले विभिन्न तरिकाले भोट मागिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य बन्नको लागि रेखा र कोमललाई भ्याइ नभ्याइ छ। सञ्चारकर्मी प्रकाश सुवेदी पनि अहिले केन्द्रीय सदस्य बन्न भोट मागिरहेका छन्। उनीहरू भृकुटी मण्डप दैनिक जसो पुगिरहेका छन् र राप्रपाका प्रतिनिधिहरूसँग भोट मागिरहेका छन्, नमस्कार गरिरहेका छन्, नजिक भइरहेका छन्। रेखा र कोमलको यति बेला लोकप्रियता नाप्ने दरिलो माध्यम बनेको छ राप्रपाको चुनाव। हो, रेखा र कोमल दुवै केही समय अगाडि मात्र राप्रपामा प्रवेश गरेका हुन्। त्यस अगाडि रेखा माओवादी पार्टीमा थिइन् भने कोमलले खुलेर कुनै पनि पार्टीको समर्थन गरेकी थिएनन्। तर उनले राप्रपाको राजनीतिमा लाग्नको लागि रेडियो नेपालको 20 वर्ष जागिर समेत छाडिसकेकी छन्। मिडियामा अहिले रेखा र कोमलको चुनाव केन्द्रित अभियानलाई लिएर चर्चा भइरहेको छ। पहिलो पोस्टले रेखा थापाले राप्रपाको महाधिवेशन उद्घाटन समारोहमा कोमलले कार्यक्रम चलाइरहँदा कुनै भूमिका नपाएपछि मोबाइल चलाएको खबर छापेको थियो। सधैँ दर्शकको भिडमा रमाउने, हजारौं दर्शकको बीचमा स्टारडम देखाउने रेखालाई अहिले राप्रपाको महाधिवेशनले धेरै कुरा सिकाइरहेको हुन सक्छ। तर पनि रेखाको जित सुनिश्चित भएको चर्चा महाधिवेशनमा नसुनिएको होइन। रेखालाई राप्रपाका प्रतिनिधिले भोट हाल्लान् या नहाल्लान् यो भोलिको कुरा हो, तर उनीसँग सेल्फी खिच्न, नजिक हुन भने धेरै चाहेको महाधिवेशनमा पुग्दा प्रष्ट देखिन्छ। यदि चुनावमा पराजित भएको खण्डमा रेखा र कोमलले चाहेको राष्ट्रिय राजनीतिको यात्रा मुस्किल पर्नेछ। हो, नेपालमा कलाकारलाई चुनावको समय मात्र प्रयोग गरिएका उदाहरण धेरै छन्। अभिनेता भुवन केसीले पाइसकेको चुनावी टिकट एमाले खोसेकोदेखि अन्य थुप्रै उदाहरण कलाकारको हकमा लागू भएका छन्। राप्रपाको महाधिवेशनले रेखा थापा र कोमल वली जस्ता राष्ट्रिय स्तरका कलाकारको लोकप्रियता चर्चा नाप्न आम जनता मिडियालाई सजिलो हुनेछ। फिल्ममा अभिनय गर्नु, गसिपमा रमाउनु र राजनीति गर्नु फरक कुरा हो। कलाकारको रूपमा चर्चा पाएका धेरै अनुहार राजनीतिमा लागेर सकिएका उदाहरण पनि छन्। सायद यही लोकप्रियता नाप्ने पहिलो कसीको दौडमा रेखा र कोमल आफ्नै तरिकाले लागेका छन्। नेपाली फिल्म तथा साङ्गीतिक क्षेत्रका कलाकारले अहिलेसम्म कुनै पनि पार्टीमा उच्च स्थान पाएको उदाहरण छैन। यसैले राप्रपाको केन्द्रीय सदस्यमा जितेको खण्डमा रेखा र कोमलको राष्ट्रिय राजनीतिमा लागेर देश नै हाँक्ने योजना केही हदसम्म सफल हुनेछ। अब प्रतीक्षा गरौँ यो महाभिडन्त र लोकप्रियता नाप्ने तराजुको, जुन सोमबारपछि सार्वजनिक हुनेछ। जसरी दर्शकले रेखालाई हलमा पत्याइरहेका छन्, उनको फिल्म लाग्दा हलमा भिडमभिडका साथ आइरहेका छन्, त्यस्तै पत्याई रेखाको राजनीतिमा पनि हुनेछ। के कोमल वलीका गीतले युट्युबमा लाखौं भ्यू पाएका छन्? जसरी उनी पुग्दा कुनै महोत्सव वा विदेशमा हुने कार्यक्रममा दर्शकको भिड लाग्ने गरेको छ, त्यस्तै भिड, त्यस्तै माया उनले राप्रपाको महाधिवेशनबाट पाउलिन्। साँच्चै रेखा र कोमल वली यति बेला फलामको चिउरा चबाइरहेका छन्। के उनीहरू यो चिउरा चबाउन सफल होलान्? के रेखा र कोमलले जुन खालको लोकप्रियता नेपालमा पाएका थिए त्यो लोकप्रियता उनीहरूलाई राजनीतिमा पनि मिल्ला? हामी त प्रतीक्षा गरौँ कसले जित्नेछ यो महाभिडन्त।